हो निशान्त हेर, मैले भ्लग गरेँ भने त तिम्रो टाउको देख्दैन रहेछ। मलाई चाहिँ एउटा सिल्भर रिङ किन्नु मन परिरहेको छ कि सिम्पल भरे। हामी चाहिँ हिँड्दै जाँदैछौँ अहिले, हातमै हात पेरमै पेर मिलाके। मजाको लाग्यो यो हो।
Indian 7।
किन किनेको त्यस्तो महँगो? सो गाइज अब चाहिँ हामी निस्केको है छ। म
निस्केको।
नानाको लुगा बर्बाद पार्यो निन्नुले। मेरो बुढाले चाहिँ नि थकाली मात्रै होइन, मेगा थकाली खानुभयो।
3 लाख। यहाँ भाइले पैसा जोडको गर्दैछ, सरी है देखाइदिएला।
Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है। एन्ड आजको भ्लग चाहिँ के को बारेमा हो भनेर तपाईँ टाइटल थम्बनेल तपाईँहरूले बुझिसक्नुभयो है। अनि आज चाहिँ हामी घुम्न जान आँटेको, बिहानै उठेको होइन। अहिले चाहिँ it's just 8 o'clock है, 8 बजेछ, 8:30तिर हिँड्ने प्लान थियो। तर अब नानीलाई सफा गरेर उसलाई रेडी गरिदिँदा गर्दा टाइम कन्ज्युम भइहाल्छ है। अनि अब चाहिँ मेरो पालो हो होइन। मैले ब्रस चाहिँ अघि गरेको, मुख चाहिँ धोएको छुइनँ होइन। अनि अब चाहिँ मुखसुख धोएर रेडी भइसक्छु, then will see you guys है। किनभने हतारै छ नानीसित चाहिँ के हो न मजाले भिडियो एडिट गर्नु पाउँछ न भ्लग गर्नु पाउँछ होइन। अहिले त कतिवटा पार्टहरू म फिल्मै गर्नु पाउँदैन, अन्त त्यस्तै छ। तर पनि अब तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भन्ने आशा गर्छु है। So yeah will see you guys later है। यहाँनिर आमाले नानी सुताइदिनु हुँदैछ, अन्त मेरो बुढा चाहिँ रेडी हुनुहुँदैछ। काचुकुचुक परेन होला त्यो प्यान्ट?
के हुन्छ भन्छ काचा काचा छ नि हुन्छ।
काचुकुचुक परेन भनेको हौ, अलिकति आइरन गर्नु नि
छ उता गएर।
तल होला।
हाई गाइस,
के भन्नुहुन्छ तपाईँलाई?
काले काले भएको छु, सरी।
कहिले गोरे थियो?
पहिला गोरो त गोरै थिएँ नि त, खालि बिहा गरेदेखि डढ्यो।
Are you excited?
Yes, my first international trip.
ल अहिले आउनु ल म मुख। हजुर रेसिपीमा चाइना छ कि अरू यो अघि यो भन्दैछ। यहाँनिर नाना रेडी हुनुहुँदैछ। हेर्नु नाना कस्तो राम्रो देखिरहेको छ यहाँनिर।
हेलो।
कमेन्ट गरिदिनुहोस् होला तपाईँहरू पनि हाम्रो नानालाई कस्तो देख्यो भनेर। अन्त यहाँ छ अर्को, ए अर्को मान्छे यहाँ छ। के भन्नुभयो आमा?
होइन, राम्ररी देखेछ भनेको।
ए thank you. औ तिमी कहाँ गएको मच्छर जस्तो भएर खै यहाँ हेर त, मक्खी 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 भनेर। अब हामी चाहिँ खाजा खान आँटेको। यहाँ छ आमा कराईमा। ए आलुदम हो? ए म के सोचेँ भन्नु त, मटर सोचेँ नि त। म चाहिँ रेडी भएर पनि यहाँनिर खाजा खान आएको होइन। खाजामा चाहिँ आलुदम रहेछ, सबैले खाइसक्नुभयो। अब सिर्फ म र निशान्त मात्रै जस्तो लाग्यो मेरो विचारमा चाहिँ होइन। हामीले चाहिँ भट्टाभट खाएर बेबीलाई पनि दिएर चाहिँ जानुपर्छ भट्टाभट, किनभने भान्सामा टाइम लाग्छ होइन। त्यस्तै हो गाइस, अहिले यसो चल्दैछ। Will see you guys again later. यहाँ छोरी पनि नामी भइरहेको छ।
कसले कसले कसले
कोही आइ छोरा कति नामो देख्यो हौ। सो गाइज अब चाहिँ हामी निस्केको है छ। म are you excited?
निस्केको। I'm very excited.
Excited to do what भन्नु न, भनिदिनु न त्यहाँ सबैजनालाई।
थकाली खानु।
मेरो बुढा चाहिँ थकाली खानु पुरा इच्छा गरिरहनु भएको छ हो
म चाहिँ थकाली खानु खालि गएको नेपाल है।
अरे हो। अनि यस्तो चल्दैछ। अब अहिले एकछिनमा भेट्छ। अब चाहिँ हामी निस्केको अलिक हतारै छ नि त है।
हतारै छ नि हौ पुरा।
सबै दादा वालेट झन्डै बिर्स्यो। यहाँ आमाले चाहिँ सबैजनालाई टिका लगाइदिनु हुँदैछ। हेलो भनिदेऊ, हेलो। कस्तो छिटो लगाइदियो आमाले ढोकामा। ए निनु कहाँ गएको? अफिस। के हो तिमी त मेन इन ब्ल्याक भइरहेको छ त। दादा एक्साइटेड भएर नानी डुलाउँदैछ। ऊ मामा भन्दैछ। हामी यहाँ भेनासँग जाने हो। भेना है भनिदिनु न। बेबी पछि बस्दैनौ,
बस नि तिमी, नानी कसले बोक्छ अन्त?
अगाडि बस्नुहुन्छ अरे हौ। नानी ऊ चेप्ट्यो हौ छमु। कति क्युट देख्यो बाबा यहाँहरू। हामी चाहिँ हिँड्यो हतार गर्दै भए पनि यहाँ नाना म अनि निशान्त यहाँ बसिरहेको छौँ।
हेलो।
अन्त not to forget हाम्रो
नियान हाई।
निनु। हो कहाँ गएको बेबी? अफिस जाँदैछ निनु। अन्त यहाँ छ पापा अनि छोरी हो।
पनि भन्न सक्छ है दादा। अब जाँदैछौँ बाटो बाटो अनि अहिले भेट्छौँ हामी है।
के हो?
Bye bye. यहाँ दादाले के के किन्नुहुँदैछ?
यहाँ यसको त अलिक महँगो होला।
के भयो छामु?
हो नियानले हो बाइक अरे।
दङ्गा छ यो।
होइन म दिउँ भन्दै थिएँ कि उयो थियो जिपेमा।
यो त तर सो पिस पनि हुन्छ त घरमा।
यहाँ किन युपिआई चल्दैन? होइन होला, होइन यहीँ छ त बोर्डर त चल्दैन।
कहाँ चल्छ हौ? यो नेपाल हो नि त अन्त।
ए
कस्तो जबरजस्ती गर्छ। मेरो बुढा फर्स्ट टाइम नेपाल आउनु भएको है।
म फर्स्ट टाइम आएको कि
टुरिस्ट हो, टुरिस्ट या।
यहाँ त टुरिस्टै जतिकै भयो नि। तिमी के खाने?
अँ खाँदिनँ, thank you. हामी चाहिँ लु अब नेपाल क्रस गर्दैछौँ है छामु। खुसी लाग्दैछ?
मलाई खुसी लाग्दैछ। बाहिर देश घुम्नु पाउँदा खुसी लाग्दैन नि?
हजुर,
बाहिर देश घुम्नु पाउँदा खुसी लाग्दैन?
बाहिर देश। हामी चाहिँ हिँड्दै जाँदैछौँ अहिले यसरी है। दुईजना बुढाबुढी हात पे हात पेर में पेर मिला के जा रहे हैं।
तर वरिपरि हेर त।
चिसो रहेछ यहाँनिर चाहिँ वेदर हो। घाम लाग्यो भने त दामी देख्थ्यो नि यहाँनिर छ म। फोटोज पनि दामी आउँथ्यो हो। अब निशान्त हेर, मैले भ्लग गरेँ भने त तिम्रो टाउको देख्दैन रहेछ। टाउको नदेख्दै रहेछ। हेर्नु है गाइस, निशान्त चाहिँ यस्तो टल छ, तपाईँले बुझिहाल्नुहोस् है। अन्त यहाँनिर चाहिँ मनिका ताम्बु भन्ने एउटा रेस्टुरेन्ट रहेछ यहीँ पशुपतिमै। अनि भान्सारमा टाइम लाग्दैछ नि त, त्यही भनेर चाहिँ हतारमा अघि ब्रेकफास्ट पनि मैले बेसी खाएन। I ate only one chapati होइन, त्यही भनेर चाहिँ अहिले भोक लाग्यो अनि म मोमो खानु आँटेको यहाँनिर। तिमी खाँदैनौ अरे? अरू सोधौँ। गोर्खा बियर खान्छौ? खान्छौ?
कहाँ म त्यस्तो खाँदैन नि।
ए सुङ्छौ मात्रै। पशुपति नाग्यो अन्त तपाईँलाई कस्तो लाग्दैछ?
फरेनर कस्तो लागिरहेछ
फरेनर कस्तो लाग्यो?
यहाँ? फरेनरलाई सदा न
नाना फरेनर अरे तपाईँ।
दार्जिलिङ भन्दा नेपाल टाढो कि बेङ्गलोर टाढो?
हामी चाहिँ पशुपति क्रस गऱ्यो है, भान्सारहरू काटेर पनि होइन। अरू बेला चाहिँ म प्लेन्स भएर जान्थ्यो होइन नेपाल, आज चाहिँ हिल्स भएर पहाड पहाड भएर जाँदैछु होइन।
हिल्सबाट जानु।
अन्त चाहिँ बाटोहरू चाहिँ उयो यस्तो रहेछ हौ, के भन्छ मिरिकहरू गएको जस्तो फिल हुँदो रहेछ हो।
मिरिक
दामी दामी उयो रहेछ, पिसफुल एरिया लाग्यो मलाई चाहिँ यो बाटो चाहिँ एकदम हो।
उसलाई पनि देखाइदेऊ न।
हामी मजा गर्दै जाँदैछौँ होइन गीत सुन्दै, तर अब तपाईँहरूसँग हल्का यसो चिप्लिँदाखेरि चाहिँ गीत पज गर्नु पर्दछ।
बाउ।
आयो लु भयो, पजाइदिनु। यहाँनिर यी नानाको लुगा बर्बाद पारिदियो निन्नुले। निन्नु
हाई भन्नु
के गरिदियो मामाको लुगा? यस्तो राम्री परी जस्तो भएर आउनु भएको थियो नाना, खतम गरिदियो। यहाँ हेर्नु नाना, राईले पनि राम्रै देखिरहेको छ, नो लेस है। लुगा चाहिँ अर्को किनेर लाउनु पर्ने हुन्छ हो। अनि यहाँ छोरीलाई चाहिँ मैले लुगा खोलिदियो है।
अब मैले किन्नु भयो भने के ड्रेस किन्नु पर्यो कि प्यान्ट र टी सर्ट किन्नु?
हजुर निन्नु sorry.
निनु, Sorry sorry mummy sorry.
हामी चाहिँ हिँड्यौँ कहाँबाट भन्दाखेरि चाहिँ उल्टी गरेको स्पटदेखि।
Hi Ninu,
हाम्रो निन्नुले उल्टी गर्यो, यो उल्टी गरेर हेर्नु यहाँ रिल्याक्स भएको मान्छे यस्तो हुन्छ है।
hi भन्देऊ, हाई भन्देऊ निनु, हाई भन्देऊ।
अहिले अन्त नाना चाहिँ अगाडि बसिरहनु भएको छ हो।
आमाको ड्रेस कलर चेन्ज गरिदियो भन्देऊ न।
अँ दुईटा हात, दुईटा हात।
गर्छ अहिले यसो गर्नुहोस् न।
नाना नाच्नु गरेको अवस्था।
मलाई हेर्नु भनेको।
हजुर हामी चाहिँ नेपाल पुग्यो होइन। यहाँ छ निशान्त अनि निन्नु पनि सुत्यो। यहाँ नाना,
यहाँ बुढा भन न, भन्दैनौ त।
यहाँ बुढा अनि मेरो छोरी, यहाँ भेना हो।
सबैजना हुनुहुन्छ। अनि सबसे पहिला चाहिँ हामी नानाको यो लुगा किन्नु पर्दैछ कि निनुले गर्दा चाहिँ ड्रेसमा चाहिँ स्टेन लाग्यो, त्यसले गर्दा चाहिँ अब नयाँ चेन्ज गर्नुपर्ने भयो। अब सिचुएसन त्यस्तो आयो है, किन्नै पर्ने अवस्था। यहाँ मजाको हेर्नु न, दामी देख्यो है। नाना यहाँ हेरिदिइहाल्नु, दम्के दम्के। ए दामी देख्यो नानालाई कि यो ड्रेसले। अनि हामीले यसमै गयौँ।
आमा चिन्यो
हेर ममा अघि कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभयो? यहाँ एज युजुअल हामी आएको छौँ यहाँ दोकानमा है। हेलो भाइ, तिमी त फिरङ्गी भएछौ त। नमस्ते अङ्कल। नाना यता मेरो के भन्छ बुढा, कसरी चिनम चिनम भन्ने श्रीमान। यहाँ अङ्कलहरू भाइहरू, यहाँ मेरो भाइ। कहिले आउनु मिल्थेन कि अन्त आज जुरे नि। नमस्ते गरिदिउँ निनु। यहाँ बहिनीले पनि भनिदिइहाल्यो, ऊ चाहिँ लजाउँछ यहाँ भाइको बहिनी चाहिँ हो।
यहाँनिर चाहिँ हामीले यस्तो डिफ्रेन्ट टाइप्सको मालाहरू हेर्दै थियौँ होइन, पोते, I mean different कलरको पोतेहरू।
सो गाइज अहिले चाहिँ हामी फेरि सिधै सिटी सेन्टर आएर म रेकर्ड गर्दैछु, किन भन्दा चाहिँ अब चाहिँ हामी पहिला लन्च खाइहाल्ने हो। अनि अर्को काम पनि छ होइन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो आँखा तपाईँहरूले अहिलेको रिसेन्ट भ्लगमा देख्नुहुँदैछ होला होइन, अलिक रेड रेड भएको छ होइन, पुरा एलर्जीहरू हुन्छ। अनि त्यसले गर्दा चाहिँ आएको बेलामा चाहिँ डक्टर पनि देखाइहाल्नु भन्नुभयो नि त मेरो बुढाले चाहिँ, अनि त्यही भएर देखाइहाल्ने। अनि आज चाहिँ हामी अर्को जग्गामा थकाली खान आँटेको, त्यो चाहिँ हो यहाँ सिटी सेन्टरमा होइन। किनभने मन्त्रमा चाहिँ अस्ति चाहिँ मालिक चेन्ज भएको हो कि के हो, त्यस्तो साह्रो खासै भएन क्या, चेन्ज भयो टेस्ट नै।
ओके आइज, तेरो फेभरेट।
निशानको फेभरेट अरे हौ, आँखै लागेन अरे हौ यहाँ मेरो बुढालाई। लभ you मेरो प्यारो बुढा।
Love you more.
लु खानु मजाले ल। मेरो बुढाको क्रेभिङ्स आज खतम हुन्छ, पुरा हुन्छ। यहाँ नानालाई चाहिँ अलिक दुःख भयो होइन न, भन्दिनँ न।
नहुने हौ, हातले खानु माया लाग्यो।
नानाको नेल एक्सटेन्ड गर्नुभएको छ नानाले है, यसो माइत घरतर्फ आउँदाखेरि नक्कल पारेर आउनु भएको छ, तर हातले खानु अलिक प्रब्लम भयो कि, तर पनि हातले खानु उयो भइरहेको छ नानालाई हो। कस्तो भयो अन्त, मिठो लाग्दैछ है?
मिठो हुँदैछ हुँदैछ।
मिठो हुन्छ नि थकाली। ल अब म पनि स्टार्ट गरेको है।
यहाँ चाहिँ यस्तो हुँदैछ भनेर यस्तो देखाइदिएको है।
हामीले चाहिँ थकाली खाना खाइसकेको हो, अन्त यो चाहिँ हाइलाइट गरेको अलिअलि
थकाली खाएर पुरा ओठ थाकेछ त्यहाँदेखि। कति खायो भनिदेऊ न, कति खायो?
थाकेको होइन, अझै ग्लो गरेको। मेरो बुढाले चाहिँ नि थकाली मात्रै होइन, मेघा थकाली खानुभयो हो, किनभने 3 थाल खानुभयो।
3 लाख।
आमामामामामामा।
हेर छोरी, के लगाइदिँदैछ फुपूलाई। ल अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केको। अन्त कस्तो लाग्यो थकाली खाएर भनिदेऊ न। ठिकै निशान चाहिँ भन्नु पर्यो नि, सातो गएको जस्तो भइरहेको छ होइन न?
अँ, एक्लै भएर गर्लफ्रेन्ड छैन नि त।
गर्लफ्रेन्ड छैन अरे कि बात गर्नु नपाएर या नेटवर्क नभएर है, त्यस्तो अवस्था हुनु पनि सक्छ। गरम चाहिँ डरलाग्दो छ हो। अहिले चाहिँ हामी यहाँ बिर्तामोड आई हस्पिटलमा आएको छ मेरै आँखा देखाउनुको लागि हो। सो गाइस मेरो चाहिँ आँखाको चेकअप गरि पनि सकेको, त्यहाँ देखाएर आएर चाहिँ अब हामी जान आँटेको निशानसित। कहाँ पो?
हेलमेट किन्नु।
हेलमेट किन्नु गएको होइन उसको। इन्डियाबाट नेपाल आएर उसले हेलमेट किन्दैछ। कति अरे?
इन्डियन 7।
7,000। किन किनेको त्यस्तो महँगो? एउटा छोरा हुनुको फाइदा यतिको छ है। यहाँ भाइले पैसा जोडको गर्दैछ, सरी है देखाइदिए ल।
बिर्सेँ मैले गर्ने कि।
गिन्ती बिर्स्यौ ल्या, सरी ल, गएको ल, बाई बाई भन्छु भट्ट।
यहाँनिर चाहिँ हामी पायल खोज्न निस्केको थियो छोरीको। यो पायल चाहिँ खुट्टाबाट चाहिँ गाडीबाट निस्किँदा चाहिँ स्लिप भएछ अनि पायौँ धन्नाले, कस्तो ढुक्क लाग्यो, कस्तो मन दुखिरहेको थियो नि त, because यो चाहिँ हाम्रो मम्मीले गिफ्ट दिनुभएको ओम्योलाई हो, अनि उसको पापाले पाइदिनु भयो।
ए मैले चाहिँ पाएर मेरो छोरीको खुट्टामा पनि लगायो। छोरी चाहिँ बिजी चपाउनु के चपाएको चपाएको। मलाई चाहिँ एउटा सिल्भर रिङ किन्नु मन परिरहेको छ कि सिम्पल भरे। Let's see कुन चाहिँ हुन्छ है। यो रिङ चाहिँ मलाई यहाँनिर भाइ अनि यहाँ अङ्कलले मलाई कम्प्लिमेन्ट्री दिनुभएको हो। यो रिङ चाहिँ कम्प्लिमेन्ट्री अरे हो। Thank you so much भाइ है।
welcome.
अनि यहाँ अङ्कललाई पनि, तर अङ्कल बाहिर बिजी हुनुहुन्छ। मजाको लाग्यो यो हो। मैले चाहिँ खास किन्नै भनेर हेरेको, बट then त्यसै फ्रीमा लानु पर्नु भयो।
यहाँ चाहिँ फेरि यहाँ चाहिँ तपाईँलाई फेरि 24 मात्रै पाउँछ क्या, 22 पाउँदै पाउँदैन।
धेरै धेरै धन्यवाद यहाँ अङ्कलहरूलाई है। बाई बाई, गयो ल, बस्नुहोस् ल, बाई बाई। अब पछि आउँछु फेरि ल कहिलेतिर, अब इन्स्टाग्राममा भेटौँला फेरि। उनीहरू पनि साह्रै हेऱ्यो मेरो भ्लगमा आयो। हजुर मिल्ने मित्रहरू भन्नु न अन्त के साह्रो है।
एकदम मिल्ने साथीहरू।
ल गयो है, बाई बाई। हुन्छ, अहिले चाहिँ हामी सिधै पशुपति आइपुगेर चाहिँ फिल्म गर्दैछु, किन भन्दा चाहिँ अब त्यतिकै भयो, हल्का ब्याट्री पनि उयो थियो, के भन्नु चार्ज गर्नु हर जग्गा मिल्दैन, सो त्यही भएर चाहिँ अलिक जोगाउँदै जोगाउँदै भ्लग गऱ्यो मैले हो। अनि 6 बजीतिर चाहिँ बोर्डर पार गर्नुपर्छ, त्यही भनेर त्यो गाडी चाहिँ हामीले भेनालाई चाहिँ पठाइदिँदै गऱ्यो। अनि हामी यहाँबाट चाहिँ हिँड्दै के के अब किन्नुपर्ने सामानहरू छ भने यसो हेरेर किनिकन जाउँ भनेको चाहिँ हामी यहाँ झरेर हामी जाँदैछौँ। अन्त यहाँ दादा र नानी यहाँ हो।
ड्याडी अन ड्युटी है, daddy on duty.
What yes yes, धनाले तपाईँ हुनुहुन्छ मलाई सजिलो भइरहेको छ। जाउँ जाउँ। माफी देऊ रिसके हौ त। निन्नु ह्याड फन, मजा आयो बेबी, डान्स गरिदेऊ।
डान्स गरिदेऊ न, डान्स गरिदेऊ न।
यसरी यसरी डान्स गर।
ए यहाँ आइपुग्यो पशुपति।
हजुर। सो गाइज ज्याकपट खोजेको के
के हो ज्याकपट?
यस्तो वाइवाई जस्तो नि हो।
यो चेरी जस्तो देख्दो रहेछ कि।
यहाँनिर हामीले किल्ची पठाएको हो। अन्त अब मम्मीहरूले चाहिँ ज्याकपटलाई माग्नु भएको थियो नि त मलाई, तर पाएन हो। I think I take Rompom or WiFi instead. लु हामी चाहिँ पुग्यो है।
यहाँ ज्याकेट
अनि यहाँनिर सामानहरू निकाल्नु हुँदैछ हो।
उयो भित्र बर्गी
अरू सबै सामान यो पनि त हो जस्तो लाग्यो त।
होइन नि, त्यो
टिफिन।
ए यो भेनाको हो, ए यो साङ भएको किन बोक्यो भनेको त भेनाको पो रहेछ। ए नानीको हो। खै अरू यति त रहेछ। So guys, this was it for today's video. Nepal गएको भ्लग चाहिँ यति नै थियो है। अनि हामीले त इन्जोय गर्यो गर्यो, प्लस तपाईँहरूले पनि हामी सँगसँगै इन्जोय गर्नुभयो होला भन्ने आशा गर्छु। अनि मेरो बुढाको चाहिँ फर्स्ट भिजिट हो नेपालमा चाहिँ, दादाले पनि इन्जोय गर्नुभयो है। नेपाल जाने प्लानिङ हुँदाखेरि चाहिँ he said no, अब लाइक थकाली खानु मन छ this and that. त्यति बेला I got to know that he was craving for it भनेर। या त्यही हो। अब तपाईँहरूलाई के कस्तो लाग्छ आजको video, please do comment guys. अनि तपाईँहरूबारेमा कसैले मलाई फर्स्ट टाइम हेर्नु भएको हो या त मेरो च्यानलमा फर्स्ट टाइम ट्युन इन गर्नुभएको हो भने चाहिँ सब्सक्राइब गरेर जानुहोस् होला है। अनि अहिलेसम्मको माया आशीर्वादहरूको लागि है, लट्स अफ लभ एन्ड सपोर्टको लागि चाहिँ thank you so much. अझै यहाँदेखि उता पनि तपाईँहरूले माया देखाइरहनुहुन्छ होला भन्ने आशा गर्छु। अनि नेक्स्ट भिडियोको लागि चाहिँ stay tune because I have thought of bringing something nice and interesting for you guys. मजा आउँछ होला तपाईँहरूलाई नेक्स्ट भ्लगको लागि पनि। खासमा चाहिँ नेपाल जानुभन्दा अगाडि फिल्म गरेको थियो आधी पार्ट चाहिँ मैले नेक्स्ट भ्लगको लागि, बट then अब नानी चाहिँ बिजी हुन्छ त्यतिकै त्यतिकै भएर चाहिँ I couldn't complete the video. So after यो नेपाल गएर आएर चाहिँ फेरि कम्प्लिट गर्नु परेको छ। या इन्ट्रेस्टिङ हुनेवाला छ, तपाईँहरू स्टे ट्युन। या अब यस्तै भन्दै will see you guys in next video. Till then take care, stay safe, bye bye.